सुरु गरौँ आजका प्रमुख समाचारबाट। रूपन्देही कारागारमा अलग्गै कोठामा एक्लै राखियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई। सभापति रवि लामिछानेलाई पक्राउको विषयमा मानव अधिकार आयोग जाने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। तीन गुने घटनामा आगलागी भएको घरको भिडियोमा देखिएकी एनी कुँवर घटनामा संलग्न आरोपमा पक्राउ। शेरबहादुर देउवाले भेटे पत्रकार सुरेश रजकका परिवार। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै कालो मास्क लगाएर शिक्षकको मौन प्रदर्शन। शिक्षकहरूको जायज माग सम्बोधन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँ महानगरका कर्मचारीले पाए तलब 1 अर्ब 13 करोड निकासा। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिने उद्देश्यले राप्रपाले आज बल्खुमा आमसभा गर्ने। शिक्षकहरूको मागका बारेमा वर्तमान सरकार उदासीन र गैर जिम्मेवार बनेको माओवादी केन्द्रले आरोप लगाउँदै शिक्षक आन्दोलनप्रति माओवादी केन्द्रले जनायो एकबद्धता। आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गर्नुपर्ने सत्तारूढ दल नेपाली काङ्ग्रेसको भनाई। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान बन्द भएपछि 2 दर्जन बढी व्यावसायिक संस्थानहरूको आक्रोश, महानिर्देशक अधिकारीलाई कारवाहीको माग। उपराष्ट्रपतिबाट विदा भएका नन्दकिशोर पुन बने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष। नेपाल राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनालाई तोकियो कायम मुकायम गभर्नरको जिम्मेवारी। चैत 15 गते कोटेश्वर स्थित जडीबुटी उद्योगमा आगो लगाउने मुख्य अभियुक्त पक्राउ। राजावादी दलबारे प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, शपथ खाएपछि संविधान मान्दिन भन्न पाइँदैन। मध्य प्रदेशका स्वास्थ्य संस्थाहरूमा औषधि अभाव, सरकारले उपलब्ध गराउने 98 प्रकारका औषधि मध्ये आधा पनि उपलब्ध गराउन सकेन। बिहेमा बेहुलाको जुत्ता लुकाएको 50,000 रुपियाँ माग गरेपछि बेहुली पक्षले बेहुला र जन्तीमाथि गरे कुटपिट, बेहुली बिना फर्किए जन्ती, बिहे भयो रद्द। जङ्गलको आगो निभाउन गएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटको गयो ज्यान। नेपाली बजारमा 700 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार, यसबारे सबै जानकारी। सेयर बजार पनि सूचक नेप्से उच्च अङ्कले घट्यो, 5 अर्ब 65 करोडको कारोबार। हङकङमा T20I प्रतियोगिता खेल्न जाने नेपाली टोलीको विदाई, राम्रो खेलेर जितेर फर्किने कप्तान रोहित कुमार पौडेलको भनाई। र अघिल्लो सिजन फाइनल पुगेको सनराइजर्स हैदराबाद लगातार 4 खेलमा पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशअनुसार लामिछानेलाई सोमबार थुनामा पठाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। कार्यालय समय सुरु भएपछि प्रहरीले लामिछानेलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। त्यसपछि अदालतको पत्र लिएर उनलाई कारागार कार्यालय पठाइएको एसपी राठौरले बताए। जिल्ला कारागार कार्यालय रूपन्देहीका प्रमुख जगतबहादुर बस्नेतले लामिछानेलाई थुनामा राखिएको जानकारी दिए। उनका अनुसार लामिछानेलाई 4 नम्बरको ब्लकमा राखिएको छ। उनलाई राखिएको कोठामा अरू थुनुवा राखिएको छैन, उहाँलाई अलग्गै कोठामा राखिएको छ। कारागार प्रमुख बस्नेतले भने कारागार कार्यालयमा 4वटा भवन छन्। यसअघि जिल्ला अदालतले नै पूर्वपक्षका लागि थुनामा पठाइएका पूर्व डीआईजी छविलाल जोशीलाई पनि समूहमा राखिएको छ। जोशीको हकमा उच्च अदालतले जिल्लाकै फैसला सदर गरिसकेको छ। यस्तै सभापति रवि लामिछानेलाई पक्राउको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले मानव अधिकार आयोग जाने तयारी गरेको छ। शुक्रबार लामिछानेलाई पक्राउ गर्न काठमाडौँको हात्तीगौडा स्थित घरमै पुगेको न्यायिक प्रक्रिया र मानव अधिकारको आधारभूत सिद्धान्त समेत पालना नगरेकाले मानव अधिकार आयोग जाने तयारी गरिएको रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। अदालतले भनेपछि पक्राउ गर्ने नै हो, तर त्यति बेला अपनाउनु पर्ने न्यायिक प्रक्रिया पनि अपनाइएन। सभापतिज्यूले गिरफ्तारी दिन्छु भनेर सार्वजनिक रूपमै भनेको स्थिति थियो। त्यति हुँदा पनि बेडरुममै आएर धरपकड गरियो। प्रहरीको त्यो दिनको व्यवहार गैरकानुनी थियो। अपमानजनक र आपत्तिजनक शब्द प्रयोग गरिएको छ। यी सबै विषयमा मानव अधिकार आयोग जान लागेका छौँ, उनले भनिन्। लामिछानेलाई तुलसीपुर उच्च अदालतको बुटवल इजलासले शुक्रबार थुनामा पठाउने आदेश गरेको थियो। शुक्रबार साँझ आदेश आएपछि बेलुका 8 बजे प्रहरी टोली लामिछानेको घर पुगेको थियो। त्यति बेला पक्राउ गर्न गएका डीएसपीले अन्तिम इच्छा सोधेको भनेर विवाद भएको थियो। शुक्रबार पक्राउ गरी रूपन्देही पठाइएका लामिछानेलाई सोमबार जिल्ला अदालत उपस्थित गराएर थुनामा पठाइएको छ। उच्चको आदेश पुनरावलोकनका लागि रासोपाले सर्वोच्च अदालत जाने तयारी पनि गरेको छ। यस्तै काठमाडौँको तीनकुनेमा चैत 15 गते भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले एनी कुँवरलाई पक्राउ गरेको छ। पत्रकार सुरेश रजक जलेको भिडियोमा उनी देखिएकी थिइन्।
उक्त घटनामा आगजनी भएपछि मोडल तथा अभिनेत्री समेत रहेकी कुँवरले फेसबुकमा लाइभ गरेर बचाउन आउनुहोला भनेर आग्रह गरेकी थिइन्। रजकले भिडियो खिचिरहेको बेला कुँवर ताला लगाइएको रेलिङ बाहिर भिडियोमा देखिएकी थिइन्। प्रदर्शन स्थलमा गएर अवाञ्छित गतिविधि गरेको आरोपमा कुँवरलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिए। एसपी जीसीका अनुसार कुँवरमाथि अनुसन्धान भइरहेको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चैत 15 गतेको तिनकुने घटनामा मृत्युवरण गरेका पत्रकार सुरेश रजकका परिवारलाई भेटेका छन्। सभापति देउवाले आइतबार दिउँसो स्वर्गीय पत्रकार रजकको डल्लो स्थित निवासमा पुगेर भेटेका हुन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा रिपोर्टिङ गर्दा गर्दै त्यहाँ स्थित एक निजी घरमा लागेको आगोमा जलेर एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको निधन भएको थियो। सभापति देउवाले घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न आश्वासन दिएका थिए। यस्तै शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै सोमबार कालो मास्क लगाएर मौन प्रदर्शन गरेका छन्। 20 चैतदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले काठमाडौँको माइतीघरमा कालो मास्क लगाएर जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि कालो मास्क लगाएर मौन हुँदै सरकारको ध्यान आकर्षण गराएका हुन्। यसअघि शिक्षकहरू कहिले सडकमै सुतेर प्रदर्शन त कहिले सिटी फुकेर सडकबाट सरकारको ध्यान आकर्षण गर्दै आएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा काठमाडौँ उपस्थित भएका शिक्षकहरूले सरकारले चैत 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको जायज माग सम्बोधन हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित हिमालयन डायलग कार्यक्रमलाई सम्बोधन गर्दै उनले जायज माग सम्बोधनका लागि शिक्षकहरूले आन्दोलन गरिराख्नु नपर्ने बताएका हुन्। अहिले शिक्षक आन्दोलन चलिरहेको छ, किन चलाउनु भएको शिक्षक साथीहरूले मलाई थाहा छैन, म प्रधानमन्त्री छु भनिराखेको छु। जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, प्रधानमन्त्री ओलीले भनेका थिए। यस्तै काठमाडौँ महानगरपालिकाले कर्मचारीको तलब खातामा हालिदिएको छ। महानगरका मेयर बालेन्द्र शाहदेखि महानगरका सबै जनप्रतिनिधि र कर्मचारीको तलब गएको छ। महानगरको कर्मचारीले पाउन बाँकी रहेको 3 महिनादेखि 6 महिनासम्मको तलब पाएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। महानगरले 1 अर्ब 13 करोड रुपियाँ बराबरको तलब निकासा गरेको मानन्दरले जानकारी दिएका छन्। महानगरको 2900 व्यक्तिलाई 113 करोड रुपियाँ भुक्तानी गरेको मानन्दरले जानकारी दिएका छन्। काठमाडौँ टावरको नक्सा 12 तल्लाको ठाउँमा 19 तल्लाको पास गरेको भन्दै मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई 3 महिना अघि कारवाही गरेपछि सबैको तलब रोकिएको थियो। मेयर बालेनले पटक पटक सङ्घीय सरकारलाई अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा पनि पठाइएको थिएन। सङ्घीय सरकारले गुरागाईलाई नै काम गर्न दिनु भन्दै बालेनलाई भनेको थियो। यता कर्मचारी र जनप्रतिनिधिले भने गत 21 गते प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराएका थिए। कार्यालय प्रवेश गरेर गुरागाईले हाजिर गरेसँगै गुरागाईले 22 गते शुक्रबार खर्च निकासा गरेका थिए। शनिबार र आइतबार सार्वजनिक बिदा भएकोले गर्दा कर्मचारीहरूको खातामा सोमबार मात्र तलब आएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मङ्गलबार काठमाडौँको बल्खुमा आमसभा गर्ने भएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि राप्रपाले बागमती प्रदेश स्तरीय आमसभा गर्न लागेको। यसअघि राप्रपाले भृकुटी मण्डपमा सभा गर्ने तयारी गरेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार राप्रपालाई भृकुटी मण्डपमा आमसभा गर्न अनुमति नदिने निर्णय गरेको थियो। जिल्ला प्रशासनले राप्रपालाई पत्राचार गर्दै सिफलचोर वा बल्खु क्षेत्रमा सभा आयोजना गर्न अनुरोध गरेको थियो। हामीले आजको कार्यक्रम बल्खुमा गर्ने निर्णय गरेका छौँ। राप्रपा शान्तिपूर्ण अहिंसात्मक आन्दोलनको पक्षमा छ, हामी मुठभेड चाहँदैनौँ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले भने आजकोदेखि क्रमिक रूपमा आन्दोलन अगाडि बढाउँछौँ। आजको प्रदर्शन सभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका शीर्ष नेताले सम्बोधन गर्नुहुनेछ। यसअघि चैत 15 गते राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। घटनामा प्रहरीको गोली लागेका किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले लगाएको आगोमा परेर पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। राप्रपाले आज गर्न लागेको सभालाई राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जनमान गुरुङले समेत समर्थन जनाएका छन्। यस्तै नेकपा माओवादी केन्द्रले शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनप्रति एकबद्धता जनाएको छ। माओवादी केन्द्रले सोमबार विज्ञप्ति जारी गर्दै सरकार र शिक्षक महासंघबीच विगतमा भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन तत्काल जारी गरी शिक्षकहरूको माग पूरा गर्न सरकारसँग माग समेत गरेका छन्। सरकार र नेपाल शिक्षक महासंघबीच 5 असोज 2080 र 12 गतेको मितिमा भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न जोरदार माग गर्दछ। यस विषयलाई प्राथमिकतामा राखी विशेष अधिवेशन या अन्य उपायबाट विद्यालय शिक्षा ऐन जारी गरी शिक्षकहरूलाई शैक्षिक जिम्मेवारी पूरा गर्ने वातावरण पनि सरकार सहित सम्बद्ध सबै पक्षसँग हार्दिक अपिल गर्दछौँ, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जारी गरेको विज्ञप्तिमा छ। माओवादी केन्द्रले शिक्षकहरूको मागप्रति एकबद्धता जनाउँदै उनीहरूको आन्दोलनको पक्षमा उभिन सर्वसाधारणसँग आह्वान समेत गरेको छ। सरकार गठन भएको 10 महिनासम्म आन्दोलनरत शिक्षकहरूको जायज मागलाई व्यवस्था गरेको माओवादीको भनाइ छ। तर यही बीचमा देशलाई गम्भीर असर पर्ने प्रकृतिका ऐनहरू भने निसङ्कोच अध्यादेश मार्फत जारी गर्न सक्ने सरकारले अहिले शिक्षकहरूको आन्दोलन चर्काएपछि बजेट अधिवेशनमा विधेयक पारित गर्ने तर्क दिनु हास्यास्पद भएको माओवादीको तर्क रहेको छ। शिक्षकहरूको मागका बारेमा वर्तमान सरकार उदासीन र गैर जिम्मेवार बनेको माओवादी केन्द्रको आरोप रहेको छ। यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसले आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गर्नुपर्ने बताएको छ। नेपाल शिक्षक महासङ्घसँग सरकारले विगतमा गरेको सहमतिका आधारमा प्रधानमन्त्रीले नै आन्दोलनरत शिक्षकहरूसँग वार्ता र संवाद गर्नुपर्ने काङ्ग्रेस शिक्षा विभागको भनाइ छ। यस्तै काङ्ग्रेस शिक्षा विभाग प्रमुख नयनसिंह महरले सोमबार निकालेको विज्ञप्तिमा शिक्षकहरूको आन्दोलन र शैक्षिक हडतालका कारण विद्यालयको पठन पाठन प्रभावित बन्न पुगेकाले सरकार प्रमुखले तत्काल वार्ता गर्नुपर्ने उल्लेख छ। शिक्षकहरूसँग सरकारले विगतमा गरेका सहमति अनुसार विद्यालय शिक्षा ऐन तत्काल ल्याउने वातावरण बनाउन पनि उनले माग गरेका छन्। यस्तै भैरहवाको गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान बन्द भएपछि रूपन्देहीका 2 दर्जन बढी व्यावसायिक संस्थानहरूको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई कारवाही गर्न माग गरेको छ। अप्रिल 1 देखि भैरहवाबाट अन्तर्राष्ट्रिय उडान रोकिएको छ। मार्च 29 अर्थात् गत चैत 16 गतेसम्म केही चलपल रहेको विमानस्थलमा त्यस यता सुनसान रहेको छ। महानिर्देशक अधिकारीले पटक पटक दिएका नकारात्मक र आपत्तिजनक अभिव्यक्तिले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानले निरन्तरता पाउन नसकेको भन्दै सञ्जालले कारवाहीको माग गरेको। भैरहवामै केही महिना अघि आयोजित एक कार्यक्रममै अधिकारीले गौतम बुद्ध विमानस्थल चल्न नसक्ने आशयको अभिव्यक्ति दिएका थिए। विदेशी एयरलाइन्स कम्पनीहरूले उडानलाई निरन्तरता नदिँदा लुम्बिनी क्षेत्रका पर्यटक व्यवसायीहरू निराशा भएका छन्। रूपन्देहीका 2 दर्जन बढी व्यावसायिक संस्थानहरूको समूह सिद्धार्थ सञ्चालकका अध्यक्ष अनिल कुमार गेवाली र वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले प्रेस विज्ञप्ति जारी गर्दै रूपन्देही जिल्लामा रहेका उद्योगी व्यवसायी पर्यटन व्यवसायीले अधिकारीले पटक पटक दिएका नकारात्मक अभिव्यक्तिकै कारण उडान बन्द हुन पुगेको भन्दै आपत्ति र भर्त्सना गर्दै यथाशीघ्र उनलाई कारवाहीको माग गरेको छ। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित सुचारू गर्न पनि सञ्जालको माग रहेको छ। अन्यथा शान्तिपूर्ण आन्दोलनमा जान बाध्य हुने अध्यक्ष गेवालीले बताए। यहाँबाट नेपाल एयरलाइन्सको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडान हप्तामा एक दिन मात्र हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा सञ्चालन भएपछि भैरहवाबाट उडान बन्द हुनु श्रमिक मात्र नभएको उनीहरूको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार जजिरा एयरलाइन्स, फ्लाइ दुबई र थाई एयर एसियाले समर सेड्युल तय नगरेका कारण उडान बन्द भएको हो। जजिरा एयरलाइन्सले मे महिनाबाट उडान सुरु गर्ने आश्वासन दिएको उनले बताएका छन्। यस्तै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई औपचारिक रूपमा सक्रिय राजनीतिमा फर्काएका छन्। गत 21 माघमा खुमलटारमा बसेको पदाधिकारी बैठकले राजनीतिमा फर्काउने निर्णय गरे अनुसार अध्यक्ष दाहालले पुनलाई पार्टी उपाध्यक्षमा मनोनित गरेका हुन्। यसअघि बसेको केन्द्रीय समिति बैठकले पासाङलाई केन्द्रीय उपाध्यक्षको जिम्मेवारी दिन पार्टी कार्यालयलाई पत्र लेखेको थियो। त्यही पत्रको आधारमा पासाङलाई उक्त जिम्मेवारी दिएको माओवादीका महासचिव देव गुरुङले बताए। माघमै सक्रिय राजनीतिमा फर्काउने निर्णय भए पनि करिब 2 महिनापछि उनलाई औपचारिक रूपमा उपाध्यक्ष बनाइएको। गत चैत 19 गतेको पदाधिकारी बैठकले पुनलाई केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य र पार्टी उपाध्यक्षमा मनोनित गर्ने निर्णय गरेको हो। यस्तै यता अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल सिन्हालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोकेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 27 बमोजिम उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोकेका हुन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको 23 गतेबाट कार्यकाल सकिएको छ। सरकारले नयाँ गभर्नर सिफारिस गर्नको लागि सिफारिस समिति बनाएको छ। सिफारिस समितिले दिएको नामको आधारमा आगामी गभर्नर छनौट गरिनेछ। यस्तै चैत 15 गते कोटेश्वर स्थित जडीबुटी उद्योगमा आगो लगाउने मुख्य व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सीसीटीभी र भिडियोका आधारमा पहिचान गर्दै उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषयका 27 वर्षीय कुमार तामाङ रहेका छन्। उनले जडीबुटी चोकको ट्राफिक लाइट पनि फुटाएको प्रहरीको आरोप छ।
उनले जडीबुटी उद्योगमा पनि आगो लगाएको भिडियोमा देखिएको छ। यसअघि अर्का व्यक्तिलाई पनि पक्राउ गरिएको थियो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको अनुसन्धान कार्यालयले जनाएको छ। राप्रपा र दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शन हिंसात्मक बन्दा त्यहाँ 2 जनाको ज्यान गएको छ। प्रदर्शनकारीले व्यक्तिका घरमा तोडफोड तथा आगजनी गरेका थिए। पछि प्रहरी सहित सरकारी गाडी, व्यक्तिका गाडी आगजनी गरेका थिए। विभिन्न ठाउँमा सीसीटीभी तोडफोड गरेका उनीहरूले भाटभटेनी कम्प्लेक्समा लुटपाट गरेका थिए। यी घटनामा प्रहरीले 70 भन्दा बढीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणा पनि हिरासतमा रहेका छन्। तर यो प्रदर्शनका कमान्डर तोकिएका दुर्गा प्रसाई भने फरार रहेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ खाएपछि संविधान मान्दिन भन्न नपाइने बताएका छन्। फोरेन अफेयर्स मिडियाद्वारा सोमबार आयोजित हिमालयन डायलगको पहिलो श्रृङ्खलाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानकै व्यवस्था अन्तर्गत शपथ खाएर संसदमा आएर संविधान मान्दिन भन्नु इमान्दारिताको खडेरी हुने बताए। सामन्ती शासन व्यवस्थाका कारण नेपाल विकासमा पछाडि परेको र राजनीतिक परिवर्तनपछि जनताका अपेक्षाबीच आफूहरूले विकास र सुशासन यात्रा अगाडि बढाउने प्रयास गरिरहेको बताए। पराजित सामन्तवाद मलाई त आउन मन लागिराखेका छ भन्न छाडेको छैन, मलाई साथ देऊ भनिराखेका छन्। राजतन्त्रवादीतर्फ लक्षित गर्दै उनले भने, यसबाट संक्रमणकाल अझै लम्बिने देखिएको उनको भनाइ थियो। जता हावा ढल्किएको छ त्यतै बग्ने प्रवृत्ति पनि हुन्छ। जायज माग लिएर आउँदा हामी सुन्छौँ, सडकमा कसैले दुःख पाइरहनु पर्दैन, शिक्षकहरूले सडकमा बसिरहनु पर्दैन। हामी संसदबाट उहाँहरूका मागलाई यथोचित सम्बोधन गर्छौँ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले नेपाल आफ्नो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्दै अन्तर्राष्ट्रिय सम्बन्धबाट त्यसका केही दायित्वहरू निर्वाह गर्न लागेको बताए। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जवाबदेहिताको न्यायोचित राष्ट्रिय हित र विचारलाई छोड्न नहुने बताएका थिए। कुनै छिमेकीसँग बढी मित्रता हुने खालको कोल्टिने राजनीति गर्नु हुँदैन। हामी कसैको सामरिक गठबन्धनमा लाग्दैनौँ, हामी शान्तिका पक्षमा छौँ, उनले भने। यस्तै मध्य प्रदेशका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि अभाव भएको छ। मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य आपूर्ति केन्द्रमा पटक पटक निर्देशन परिवर्तन भएसँगै त्यहाँ विवाद हुँदा औषधि खरिद हुन नसकेको हो। औषधि अभाव भएपछि विभिन्न वर्गका बिरामीहरू समस्यामा परेका छन्। अहिले प्रादेशिक अस्पतालहरूले आन्तरिक स्रोतबाट अत्यावश्यक औषधि खरिद गरेर सेवा सञ्चालन गरे पनि सरकारले तोके अनुसार निशुल्क औषधि बिरामीहरूलाई उपलब्ध गराउन सकिरहेको छैन। मध्य प्रदेशको 136 पालिकामा प्रयोगशाला स्थापना गरेको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि आवश्यक किट नभएका कारण थप समस्या भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका तत्कालीन निर्देशक डाक्टर शरण मिश्रलाई हटाइएको थियो। मिश्र उच्च अदालत जनकपुर धामको आदेशपछि पुनः जिम्मेवारीमा फर्किनु भएको छ। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा औषधि आपूर्तिका लागि प्रक्रिया अगाडि बढाइसकिएको र चाँडै आपूर्ति हुने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिनुभयो। सरकारले उपलब्ध गराउने 98 प्रकारका औषधि मध्ये आधा पनि उपलब्ध गराउन सकिरहेको छैन। यस्तै बिहेमा बेहुलाको जुत्ता लुकाउने परम्परालाई निकै रमाइलो मान्ने गरिन्छ। खास गरी बेहुलाको सालीले जुत्ता लुकाउने र त्यसबापत रकम माग्ने प्रचलन रहेको छ। यही परम्पराका कारण एउटा बिहे रद्द भएको छ। शनिबार भारतको उत्तर प्रदेश राज्यको बिजनौर स्थित नजिबाद निवासी खुर्सिदकी छोरीको विवाह भयो। देहरादुनका सैलुन सञ्चालन गर्दै आएका मोहम्मद साबिरसँग खुर्सिदको छोरीको विवाह हुँदै थियो। सोही क्रममा बेहुली पक्षले बेहुलाको जुत्ता लुकाइदिएपछि जुत्ता फिर्ता दिनका लागि उनीहरूले 50,000 रुपियाँ माग गरेका थिए। बेहुलाले 5,000 रुपियाँ दिने जनाए। त्यही विषयमा बिस्तारै विवाद बढ्न थाल्यो। रमाइलो मान्ने यो परम्परा आखिर तनावमा परिणत भयो। बेहुला पक्षका अनुसार बेहुली पक्षले बेहुला र जन्तीमाथि कुटपिट गरे। बेहुली पक्षले भने बिहेमा बेहुला पक्षबाट कारको माग गरेको आरोप लगाइएको छ। विवाद बढेपछि प्रहरीलाई खबर गरियो। प्रहरी कार्यालयमा दुवै पक्ष पुगे। त्यसपछि दुवै पक्ष विवाह नै रद्द गर्ने निष्कर्षमा पुगे। यो निर्णयसँगै बेहुला र जन्ती बेहुली बिना नै फर्किएका छन्। यस्तै दक्षिण कोरियाको दक्षिणी पूर्वी क्षेत्रमा जङ्गलको आगो निभाउन गएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। थेगु सहरको पहाडमा लागेको आगो निभाउने प्रयास गर्दा हेलिकप्टर दुर्घटना भएको स्थानीय अग्नि नियन्त्रण कार्यालयले जनाएको छ। त्यस क्षेत्रको आगो भने एक घण्टामै निभाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। दक्षिण कोरियाको दक्षिण पूर्वी क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा भयानक वनमा आगलागी भइरहेको छ। तीव्र हावा र सुक्खा मौसमका कारण धेरै ठाउँमा आगलागीले ठूलो विनाश निम्त्याएको छ। आगलागीमा परेर अहिलेसम्म पाइलट सहित 31 जनाको ज्यान गएको छ। यो दुर्घटना कोरियाका अग्नि नियन्त्रण अधिकारीहरूका लागि ठूलो धक्का भएको खबरमा उल्लेख रहेको छ।
यस्तै नेपाली बजारमा सोमबार पनि सुनको भाउ घटेको छ। गत शुक्रबारदेखि घट्ने क्रममा रहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको। शुक्रबार सुनको भाउ प्रति तोला 3900 रुपियाँ, आइतबार प्रति तोला 1900 रुपियाँ र सोमबार प्रति तोला 700 रुपियाँ घटेको। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,73,800 रुपियाँमा कारोबार भएको। आइतबार छापावाला सुन प्रति तोला 1,74,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य भने बढेको। आइतबार प्रति तोला 1800 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1830 रुपियाँमा किनबेच भएको। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ बढेको। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3031 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै हप्ताको पहिलो कारोबार दिन सोमबार शेयर बजार उच्च अङ्कले घटेको छ। आइतबार सार्वजनिक बिदा रहेकोले यो हप्ता सोमबार पहिलो कारोबार भएकोमा शेयर बजार परिसूचक नेप्से 33.33 अङ्कले घटेर 2670.06 बिन्दुमा झरेको। सोमबार सबै उपसमूहको शेयर घटेर बजार राताम्य भएकोमा व्यापार समूह 3% भन्दा धेरै र फाइनेन्स समूह 2% भन्दा धेरैले घटेको। सोमबार अप्पर हेवाखोला हाइड्रो पावरको सेयर 9% भन्दा धेरैले घट्यो। समग्रमा बजार घटे पनि बाराही हाइड्रो पावरको सेयर भने 7% भन्दा धेरैले बढेको हो। सोमबार कारोबार रकम पनि घटेको हो। अघिल्लो कारोबार दिन अर्थात् गएको बिहिबार 7 अर्ब 84 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 5 अर्ब 65 करोड 89 लाख रुपियाँको सेयर किनबेच भएको हो। यस्तै यसै सातादेखि हङकङमा सुरु हुने T20I प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच टोलीको विदाई गरिएको। विदाई कार्यक्रममा बोल्दै कप्तान रोहित कुमार पौडेलले तयारी राम्रो भइरहेको उल्लेख गर्दै सक्दो राम्रो खेलेर जितेर फर्किने बताए। उनले टिमको रूपमा निकै सन्तुलित छ जस्तो लाग्छ, केहीले कमब्याक पनि गर्नुभएको छ। विश्वकपका लागि राम्रो तयारी हुन्छ, राम्रो खेल्नेछौँ, रोहित कुमार पौडेलले भने। त्यस्तै यस श्रृङ्खलाका लागि नेपालको प्रशिक्षक रहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अभ्यास राम्रो भएको र आगामी महत्त्वपूर्ण खेलका लागि राम्रो तयारी हुने बताएका थिए। आयोजक हङकङ सहित नेपाल, कुवेत र कतार सहभागी हुने यस प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेलेपछि 4 टिममध्ये शीर्ष 2 टोली फाइनल खेल्नेछन्। यस श्रृङ्खलाका लागि कप्तान रोहित कुमार पौडेलको कप्तानीमा टोली घोषणा भएको छ, जसमा केही खेलाडीले पुनरागमन पनि गरिरहेका छन्। र यस्तै अघिल्लो सिजन फाइनल पुगेको सनराइजर्स हैदराबाद जारी सिजनमा खराब लयमा देखिएको छ। हैदराबाद पछिल्लो 4 खेलमा लगातार पराजित भएको छ। पहिलो खेलमा राजस्थान रोयल्स विरुद्ध 286 रन बनाएर जितेको हैदराबाद त्यसपछिका खेलमा 200 रन कटाउन सकिरहेको छैन। आइतबार राति गुजरात टाइटन्स विरुद्ध 152 रन मात्रै बनाउँदा नीतिश कुमार रेड्डीले बनाएको 31 रन सर्वाधिक भयो। हेनरिक क्लासेनले 27, अभिषेक शर्माले 18, ईशान किसानले 17, अनिकेत वर्माले 18, ट्राभिस हेडले 8 रन मात्रै बनाए। कप्तान प्याट कमिन्सले not out 22 run जोडेका थिए। हैदराबाद विरुद्ध मोहम्मद सिराजले सर्वाधिक 4 विकेट लिए भने प्रसिद्ध कुमार र साई किशोरले 2-2 विकेट लिए। हैदराबादले दिएको झिनो लक्ष्य गुजरातले 16.4 ओभरमा 3 विकेट मात्रै गुमाएर पुरा गर्यो। कप्तान शुभमन गिलले अर्धशतक हाने। उनले 43 बलमा 9 चौका हाने। वासिङटन सुन्दरले 29 बलमा 5 चौका र 2 छक्का हाने। सर्फेन रथरफोर्डले 16 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। हैदराबादका लागि मोहम्मद सामीले 2 र प्याट कमिन्सनले 1 विकेट लिए। हैदराबाद 2 अङ्क मात्रै जोडेर पुच्छरमा छ। गुजरात 6 अङ्क बनाउँदै दोस्रो स्थानमा छ। हैदराबाद यसअघि Lucknow Super Giants, Delhi Capitals र कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।